नमस्कार दर्शकबिन, सिटी नेपालमा यहाँलाई स्वागत छ। दर्शकबिन, आज मसँग यस्तो समाचार छ जसले तपाईलाई एकचोटि सोच्न बाध्य बनाउनेछ। आफ्नै श्रीमतीले आफ्नो श्रीमानको हत्या गरेर त्यो पनि किचनमा गाडेर त्यहीँमाथि चुलो बनाएर एक महिनादेखि खाना पकाइन् भन्दा जो कसैको पनि आङ सिरिङ्ग गर्न सक्छ, आफ्ना प्रति विश्वास मरेर जान सक्छ र हर कोही माथि शङ्का लाग्न सक्छ। दर्शकबिन, यो एउटा सत्य घटना हो जहाँ श्रीमतीले आफ्नै श्रीमानको हत्या गरिन् र आफ्नै किचनमा गाडिन्। एक महिला आफ्नो श्रीमानलाई मारेर भान्छामा गाडिन्। यति मात्र होइन, जहाँ श्रीमानको चिहान बनाइन् त्यही माथि चुलो बनाएर एक महिनासम्म खाना बनाइरहिन्। यो सनसनीपूर्ण घटना भारतको मध्य प्रदेशको अनुपपुर जिल्लामा भएको आज तकको समाचारमा उल्लेख छ। 23 वर्षकी प्रमिला नामकी ती युवतीले आफ्ना वकिल पति महेश बैनेवालको हत्या गरेकी हुन्। बिहिबार अनुपपुर पुलिसले उनलाई आफ्ना पतिको हत्या गरेको आरोपमा पक्राउ गरेको छ। महेश एक महिनादेखि बेपत्ता भएको भन्दै पुलिसले खोजी गरिरहेको थियो। 22 अक्टोबरमा प्रमिलाले पति बेपत्ता भएको भन्दै पुलिसमा रिपोर्ट लेखाएकी थिइन्। पुलिसले बेपत्ता भएकै आधारमा अनुसन्धान अगाडि बढाएको थियो, तर 21 नोभेम्बरमा यो घटनामा ट्विस्ट आयो। मृतकका दाजु अर्जुन बैनेवालले पुलिसलाई आफ्नो भाइको घरमा केही दुर्गन्ध भएको बताए। अर्जुनका अनुसार उनी कैयौं पटक भाइको घर गए, तर उनकी पत्नीले हरेक पटक उनलाई केही न केही बहाना बनाएर टारिन्। त्यसपछि पुलिस एसएचओ भानु प्रताप सिंह आफ्नो टिमका साथ उनको घरमा जाँदा उनीलाई पनि केही दुर्गन्ध महसुस भयो। जब उनीहरू किचनको नजिक गए, दुर्गन्ध झनै बढ्यो। किचनमा दुर्गन्ध आएको ठाउँमा खनेर हेर्दा त्यहाँ मृतकको शव भेटियो। शव भेटेपछि सोधपुछमा मृतककी पत्नी प्रमिलाले आफ्ना पतिको दाजु गंगालाल बैनेवालकी पत्नीसँग अवैध सम्बन्ध भएको बताइन्। यो थाहा पाएपछि प्रमिलाले सहन सकिनन्। त्यसपछि प्रमिला र गंगारामले मिलेर उनलाई मार्ने योजना बनाए। प्रमिलाको यो बयानपछि गंगारामले भने आफू हत्याको योजनामा सहभागी नभएको दावी गरेका छन्। पुलिसले यो घटनामा थप अनुसन्धान अगाडि बढाएको छ। दर्शकबिन, तपाईलाई यो समाचार कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। के साँच्चीकै 23 वर्षीय प्रमिलाको मात्र गल्ती छ या उनका वकिल पत्नीको पनि यसमा उत्तिकै कमजोरी छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। तबसम्मका लागि सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। हवस् त, बिदा दिनुहोस्। नमस्ते।